सो गाइस, फाइनली हामी आइसक्यो यहाँनिर याङयाङको हेलिपेड गाइस। सो यसको नजारा चाहिँ यस्तो दामी छ गाइस हो। हामी यहाँबाट छ हाम्रो यहाँनिर मुनि लेक रहेछ एउटा होइन गाइस, त्यहाँ जानुपर्ने छ। त्यहाँदेखि त्यहाँबाट चाहिँ हाम्रो डेस्टिनी छ माथि गुम्पा। सो गाइस, अब हाम्रो दुइटा छ रिमेनिङ, हामीले तिनवटामा चाहिँ एउटा चाहिँ कम्प्लिट गरिसक्यो गाइस होइन। हामी हेलिपेड आउने कुरा थियो नि त। सो अहिले हामी हेलिपेड चाहिँ आइसक्यो। अब हाम्रो छ दुइटा रहेको छ गाइस। दुइटा चाहिँ के हो भने एउटा छ यहाँ तलको लेक, अन्त अर्को छ गुम्पा। सो गाइस, यो चाहिँ हो तपाईँको याङयाङको हेलिपेड। सो गाइस, तपाईँलाई म मजाले यसको नजारा देखाउँछु ल गाइस एउटा कुनाबाट, किनभने सबै देख्नु पऱ्यो नि त गाइस होइन। सो गाइस, यो चाहिँ हो तपाईँको याङयाङको helipad guys. So last time, last year होला, टुरिज्म फेस्ट पनि लागेको थियो गाइस। सो कतिलाई थाहै छ होला होइन गाइस। यहाँ हो, त्यो टाइममा यहाँ स्टेजहरू थियो नि त, स्टेज बिना चाहिँ यस्तो देख्छ, दामी देख्छ गाइस, हेर्नुहोस् होला। सो हाम्रो सर्ट भिडियो गर्नुपर्ने छ। सो त्यो सर्ट भिडियो गरेर हामी चाहिँ यहाँबाट जान्छ तलनिर। यहाँबाट हाम्रो जानुपर्ने छ, लेक छ गाइस। सो त्यो लेकमा गएर चाहिँ हामी माछालाई पनि अलिअलि फिड गर्छ हो गाइस। त त्यही हो, अब हेरौँ न गएर, लेकमा गएर हुन्छ, दोकानहरू छ भने हामी त्यहाँ माछालाई फिड गर्छ। अनि त्यहाँबाट चाहिँ हामी निक्लेर जान्छ माथि। सो गाइस, अब हामी भेट्नुपर्छ पर लेकमा। तबसम्म मेरो च्यानलमा बनिरहनुहोस् होला। जतिजना पनि नयाँ हुनुहुन्छ guys, please do follow, support, like and share. So guys, अब यहाँ हामी घुमिसक्यो। अब हामी यहाँनिर एक दुईवटा फोटोहरू सुट गरेर, भिडियोहरू गरेर चाहिँ हामी जान्छ पर लेक जान्छ है गाइस। तब लेकमा भेट्नुपर्छ, त्यहाँदेखि चाहिँ हामी जानुपर्छ गुम्पा। सो तबसम्म स्टे ट्युन। सो अहिले चाहिँ हामी यहाँ छ हेलिपेडको यहाँनिर लेकमा छ guys. So look at the view, lake यस्तो छ गाइस। सो यहाँको लेक दामी छ गाइस, लेक हेर्नुहोस् होला, लेक, लेक, लेक। सो गाइस, यो चाहिँ गेट दामी बनाएको छ, ट्याक ट्याक। सो हेलिपेडको लेक चाहिँ यो रहेछ गाइस। सो गाइस, हामी चाहिँ यहाँनिर माछालाई फिड गर्नु आँटेको छ अब। सो अब त्यही हो, अब यहाँनिर माछालाई अब छ, यस्तो छ नि त गाइस, यहाँको फिड गर्छ गर्दैन थाहा भएन हो। सो के छैन, हामी चाहिँ अब माछाहरूलाई यहाँनिर केही अब चारो दिनु आँटेको छौँ गाइस। त्यही हो, भाइलाई चारो ल्याउनु पठाइरहेको छु गाइस मैले। यहाँ चाहिँ एकदमै दामी छ गाइस। यहाँ बोटिङ पनि छ गाइस, बोटिङ, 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 राफ्टिङ। यहाँ रहेछ हाम्रो बोट रहेछ गाइस, बोट, बोट। निकालिदिउँ गाइस यसलाई म। फिडिङ, फिस फिडिङ। हाल्यो, हाल्यो। खानु चाहिँ हुँदैन गाइस यो माछा चाहिँ ल। के बेसी आएछ है। Fish feeding guys, fish feeding. So guys, अहिले चाहिँ हामी छ यहाँनिर हेलिपेडमा। सो अहिले चाहिँ हामी यहाँनिर गर्दैछ fish feeding guys. So guys, यो भाइ चाहिँ ढुङ्गा फ्याँक्नेमा ओलम्पिकमा चाहिँ गोल्ड मेडल लिएको भाइ हो, हेर्नु होला कलाहरू। आम्मा, यो त कला देखायो त हौ। सो हामी याङयाङ हेलिपेड पनि घुम्यो गाइस, याङयाङ हेलिपेडको लेक पनि घुम्यो गाइस। अब छ हाम्रो याङयाङको भोटिया गुम्पा। सो गाइस, स्टे ट्युन, अब हामी गुम्पा पुगेर भेट्नुपर्छ guys. Are you ready with me? So guys, अब तपाईँलाई देखाउँछु म यहाँको याङयाङको भोटिया गुम्पा। So guys, ready? One, two and three. So guys, this is the gumpa guys. So यो चाहिँ गुम्पाको फ्रन्ट साइड हो गाइस। Let's see गुम्पाको ब्याक साइड है गाइस। यहाँ चराले गुर लगाएको रहेछ गाइस। यहाँ हेर्नुहोस् त, यहाँ देख्नु हुँदैछ चराले गुर, चराले गुर लगाएको रहेछ गाइस। सो गाइस, यहाँ चाहिँ हाम्रो 1, 2, 3, 4, 5, 6, 7, 8, आठवटा। यो चाहिँ रहेछ गाइस यहाँको विद्यालय हो, विद्यालय रहेछ गाइस यहाँ चाहिँ हो। हेऱ्यौ, हाम्रो चाहिँ 5G भाइ हो यहाँ चाहिँ। So guys, अहिले चाहिँ हामी यहाँ गुम्पा पनि घुमेर अब फर्किने टाइम भयो गाइस होइन। आजको चाहिँ हाम्रो टुर थियो गाइस, हेलिपेड, लेक अनि गुम्पा गाइस। सो हामी तिनवटा नै हामी राम्रोसँगले घुम्नु सक्यो गाइस होइन। हामी घुमेर पनि अब हाम्रो रुमतर्फ फर्किँदैछ गाइस। मजा नै आयो होइन गाइस। मेरो भिडियोहरू छ जतिजनाले पनि हेर्नुहुँदैछ, प्लिज फलो my page, अन्त प्लिज युट्युबमा सपोर्ट गरिदिनुहोस् होला गाइस होइन। र यो आजको भिडियो म यहीँ राख्छु। अब फेरि कहिले हुन्छ, अब फेरि निक्लिन्छ होइन गाइस। हामी एक्सप्लोर चाहिँ पुरै गर्ने हो नि त। हामी एक्सप्लोर चाहिँ कहीँ नछोड्ने अब हामी यहाँ याङयाङमा चाहिँ, किनभने हामी अहिले साउथमै हाम्रो ड्युटी यतै छ नि त गाइस होइन। जुन ठाउँमा त्यस्तो हुन्छ नि गाइस, जुन ठाउँमा ड्युटी हुँदैछ गाइस, त्यो ठाउँ त आफूले पनि अलिकति भ्याउ पाउनु पऱ्यो नि त। अब इन फ्युचर हामी यहाँबाट गयो अरे, अब कुनै ठाउँ पुग्यो अरे, त्यो ठाउँको मान्छेले पनि अब याङयाङको बारेमा सोद्धाखेरि चाहिँ हामी पनि प्राउडली भन्नु सक्नु न होइन गाइस, यो याङयाङमा यस्तो छ, यस्तो दामी जग्गा छ, यस्तो ठाउँमा लोकेटेड छ, जग्गा जानु राम्रो हो, यो जग्गा दामी हो भन्नु सक्नुपर्ने होइन गाइस। त्यतिको लागि चाहिँ हामी कन्टिन्यू भिडियो बनाउँदैछ, कन्टिन्यू नै भ्लग पनि बनाउँदैछ गाइस होइन। तपाईँहरूलाई पनि होइन कतिवटा ठाउँ याङयाङमा ठाउँहरू कतिवटा कतिवटा दामी दामी ठाउँ छ, हामीलाई कमेन्ट गरिदिनुहोस् होला गाइस होइन। स्योरली नेक्स्ट टाइम चाहिँ हामी त्यहाँ पनि भिजिट गर्छौँ। त्यही नै भन्दै होइन गाइस, हामीले चाहिँ अब याङयाङमा चाहिँ प्रायः प्रायः जग्गा घुमिसक्यो नि त। छ हामी भालेढुङ्गा जाने गाइस होइन, त्यो पनि बाई फुट गाइस। ट्रेकिङ जाने प्लान छ हाम्रो चाहिँ भालेढुङ्गा, त्यो पनि हाम्रो तपाईँहरूको अगाडि निकै छिटो नै आउँछ होइन गाइस। त्यति नै हो। अन्त आजको भिडियो चाहिँ म यहीँ राख्छु। अब हामी जानुपर्ने छ रुमतर्फ गाइस। सो तबसम्मको लागि मेरो च्यानलमा जतिजनाले पनि हेर्नुभयो, हँ?
बनिरहनु होला।
जतिजनाले पनि मेरो च्यानल हेर्नुभयो गाइस होइन, सबैलाई एकदमै thank you अनि एकदमै मनबाट नै thank you छ होइन गाइस। किनभने तपाईँहरूले नै हेर्नु भएन भने त म बनाउनु कसको लागि हो गाइस होइन। हेर्ने त मान्छे हुनु पऱ्यो नि त। यस्तो हो नि त गाइस, जस्तै अब मैले खाना पकाएर खाइदिने कोही छैन भने त पकाएर के फाइदा होइन गाइस। त्यही हो, खाना पकाएर खाइदिने कोही छैन भने त्यो पकाउनुको केही अर्थ नै रहेन गाइस। टेस्ट भन्नु पऱ्यो नि त, खाएर चाख्नु पऱ्यो होइन गाइस। मिठो भयो, मिठो भएन तपाईँहरूले भन्नुभयो भने त अब म पनि नेक्स्ट टाइमदेखि त्यो कुरामा काम गर्न सक्छु होइन गाइस। सो मेरो भिडियोलाई म यहीँ राख्छु, किनभने अब गएर हामी पनि ड्युटी भ्याउनु पर्ने हुन्छ गाइस। त्यही भन्दै आजको भिडियो म यहीँ राख्छु। हाम्रो तिनवटा ठाउँ आज हामी सक्सेसफुल्ली नै पुग्यो र हामी भेट्नुपर्छ अर्को नयाँ भ्लग, नयाँ भिडियोमा। सो तबसम्मको लागि be safe and see you in next video. So guys, bye bye.